कस्तो डर लाग्यो धरान भन्ने चाहिँ यो फोटोमा देख्ने चाहिँ यहाँ रहेछ नि त है। फोटोमा देखिरहेको थियो फेसबुकमा।
यो अरूभन्दा पनि यो जुन चाहिँ आरा छ नि, त्यो चाहिँ अरिजिनलै जस्तो, अरिजिनलै।
हजुर,
अन्त नम्बर गाडी
कुद्नु पर्ने होइन। हिजो चाहिँ यस्तो जग्गामा चाहिँ गाडी लिएर आएको, केही छैन त।
कता मैले ढुङ्गामा कता
मेन रोड हो पर, त्यहाँदेखि फेरि डाइरेक्ट गयो भने बिहार पो पुग्छ।
यता बिहार
हजुर, यो रोड सिधै गयो
हो त बिहार।
बोर्डरमा, बिहारको नजिकै हुन्छ।
यो गाडी
के लेखेको?
बिकाउनु हुन्छ सम्पर्क। यहाँनिर चाहिँ उयो हाल्नु छ।
सो गाइस, राइट now हामी चाहिँ अहिले गाडी पखाल्दैछौँ है। केबी सर हुनुहुन्छ, धुनुहुँदैछ, र यता राजन सर हुनुहुन्छ। सर
हेर्नु नि सबै।
हामी दुईजना धुने हो, सरलाई चाहिँ एकछिन राख्नुपर्छ है, भरे फेरि ड्राइभिङ गर्नुपर्छ नि त केबी सरलाई। सर तपाईँ बस्नुहोस् है, हामी धुने हो, तपाईँ बस्नुहोस्, हामी धुने हो। मजाले सरले सट्टा मस्काउनु हुँदैछ, डेन्जर मस्काउनु भयो त सर। हौ कलर जान्छ सर, जुटले छ त।
अब हामी चाहिँ नि, अब हामी हर्क सम्पाङ सरको जग्गामा जाँदा चाहिँ गाडी टल्केर मान्छे लड्ने हो त्यहाँ।
We are heading towards Dharan है आज। गाइस स्टे ट्युन, हेर्दै जाउँ।
यता पछाडि हाल्नु त धुलो रहेछ पुरा।
आमामा धुइ चाहिँ खतरा छ है सर हाम्रो। पानी नि लाउँदै गर्नुपर्छ यसरी अलिकति। ल पानी फेरि सुकिहाल्छ।
गाडी भनेको त सालीको बात भयो नि त। सर
सरलाई हामी राखेँ है, अब धुनुपर्छ।
ओके सर, हजुर। गाडी भनेको चाहिँ सालीको बातमा अरे, सालीले जति माया लाग्छ त्यति गाडीलाई माया लाग्छ।
होइन ल सर, सरले नि फेरि गफ चाहिँ सानो दिनु भएन।
हो त। गाडी त तपाईँको त यो अर्जुहरू हुन्छ नि, अनि तपाईँको 8 7 7।
सर भनेपछि तपाईँको साली कतिजना हो?
छैन नि, निल
एकजना पनि छैन सर? ए
तपाईँको अलिक पुरानो भएपछि त मान्छे
कस्तो खोटो जिन्दगी हो है सर, के के भन्छ खोट जिन्दगी, खोटो के जिन्दगी भन्छ नि।
बेहाल भएको।
अन्त बेहाल मजाले धुने हो, त्यहाँदेखिको अब जाने हो गाइस। त्यही हो, हेर्दै जाउँ।
भित्र पनि अलिकति त्यो ठङ्गा थियो।
हिजो अस्ति आउँदा चाहिँ कारवासमा लगाएको मैले।
अरू बेला
अरू बेला पनि म्याक्सिमम् पैसा बेला 2, 6 महिना 3 महिनामा त के गर्नु घरमा त्यस्तो पानी त हाम्रो
6 महिना 3 महिनामा गाडी धुनुहुन्छ अरे। 6 महिना 3 महिना भनेपछि चाहिँ अब 2 वर्ष गाडी हुन आँटेछ भनेपछि चाहिँ यो गाडी चाहिँ कतिचोटि धुइ भयो सर?
4 वर्ष।
4-5 खेप भर्खर, योसँग 6 खेप हुन्छ होला। सो राइट now हामी चाहिँ अहिले पथरीमा छ, यस्तो जग्गामा छ। हिजो आएर यो जग्गामा बसेको थिएँ है। सो सर चाहिँ त्यो पारिपट्टि हुनुहुन्छ। अब के छ त्यहाँ हल्का अलिअलि देख्दैछ है, बाटै नदेखेर ए हामीलाई नभेटेर है। हामी चाहिँ यहाँ पूर्वाञ्चल क्याफमा छौँ है। दामी रहेछ। यसमा चाहिँ आएर तपाईँहरू कोल्ड ड्रिङ्क्सहरू गर्नु सक्नुहुन्छ है, कोल्ड कफीहरू। हामीले चाहिँ कोल्ड कफी अर्डर गरेको छौँ 3टा। सर त्यो पारिबाट एउटा आउनुहुँदैछ, अब देख्यो होला मलाई, मैले हात हाल्दा चाहिँ अघि आउँदैछ। हाम्रो गाडी त्यहाँ छ है, त्यहाँनिर सर गाडी भागमा गएँ।
पर छ है, गाडी लिएर आउने हो क्या। ओके ठिकै छ, यस्तो छ जग्गा। अब हामी चाहिँ टुवर्ड्स यता जानुपर्छ धरान। लुक्स यस्तो छ यो जग्गाको है, पूर्वाञ्चल क्याफ। हो तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फ्री प्रमोसन भन्नु नि, पैसा चाहिँ केही लाग्दैन भन्नु नि, म केही त्यस्तो भ्लगर त होइन। आउँदैछ, आयो आयो आयो, हाम्रो सर आउनुभयो। सर्लक्कै पारेर टट्टसँग आइपुग्नु भयो। एन्ट्री भित्र छ कोल्ड क्याफ। सो एसएससी फिल गरेर आइसक्नु भएको छ है सर चाहिँ गाडीको। सो हामीले कोल्ड कफी अर्डर गरिसकेको छौँ, दामी छ है,
अब गएर चाहिँ यसको त्यो वर्कसपमै गएर चाहिँ बनाइदिनु पऱ्यो।
सिलगढी गएर सिलगढी जाउँ न।
तर सो एक्सपेन्सिभ है। हेर्नुहोस् न प्राइस चाहिँ 400 एबभ मात्रै रहेछ, दामी छ।
पहाड
Wow guys, look at the view भने जस्तै क्या दामी।
पहाड मधेसको
यो चाहिँ यो पोखराको हेम्जा रोड जस्तै देख्दो रहेछ है, दामी। त्यही भएर बब्बाल। Wow,
just wow.
just wow, just looking like a wow.
Turn लिनुपर्ने छ लेफ्ट। कहाँदेखि? यो कहाँ भन्दैछ?
हर्क साम्पाङ चाहिँ यस्तो रोडमा हिँड्नु हुँदो रहेछ। सो गाइस हामी चाहिँ हर्क साम्पाङ भेट्न जाँदैछ है। आज चाहिँ हामी हर्क साम्पाङ भेट्ने नै हो, भेटे नि भेटे, भेटेन नि भेटेन, जस उसकै गाउँ जाँदैछ हामी चाहिँ धरानमाथि भेडेटारसम्म जाँदैछ है। सो भेट्यो भने चाहिँ एकदम बबाल हुनेछ।
बाटो पनि दामी रहेछ है त्यो त, जङ्गल जङ्गल।
अब हामी चाहिँ सिक्किमबाट वडा अध्यक्षहरू हुनुहुन्छ, फेरि यता अर्को क्षेत्रको वडा अध्यक्ष हो। यहाँ चाहिँ वडाको अगाडि गोडा के नि होइन,
बडा अध्यक्ष हौ।
गोडा अध्यक्ष। सो त्यही नै हो, हामी चाहिँ हेर्दै जाउँ अगाडि के कस्तो हुन्छ है। हर्क साम्पाङ भेट्छ भेट्दैन, भेट्यो भने if possible भयो भने बबाल हुनेछ। सिक्किमबाट आएको थियो वडाहरू, भेटेर गयो भन्ने हुन्छ नि त एउटा। फर्स्ट टाइम होला, हिस्ट्री पनि हुन्छ होला है, सिक्किमबाट कोही पनि आएको थिएन होला, इन्डियाबाटै आएको छैन होला है हर्क साम्पाङ भेट्न। त्यही नै हो, हामीलाई उसको कामप्रति सब राम्रो लाग्छ। So big shout out to हाम्रो के अरे वडा अध्यक्ष हर्क साम्पाङ, अनि ए मेयर हर्क साम्पाङ है।
अर्को मेयर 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 मेयर
अनि बालेन शाह एकदम बिग फ्यान है हजुरको। बालेन शाह नि भेट्नु पाए राम्रो हुन्थ्यो, यहाँबाट बहुत टाढो पऱ्यो काठमाडौँ, त्यही भएर हामी आउन पाएन। We are very really sorry है। अब नेक्स्ट टाइम if possible भयो भने हामी उहाँको मेयरलाई पनि भेट्ने कोसिस गर्छौँ काठमाडौँमा। भेट्यो भने भेट्न पाएँ नि, हामी जस्तोले त के भेट्न पाइन्थ्यो होला नि, भेट्यो भने त झनै बबाल हुने थियो, राम्रो हुन्थ्यो, मजा आउँथ्यो है।
केरिङको काम हुँदै रहेछ सबै। क्वालिटी छ बक्स हेर्नुहोस् त, निकै राम्रो छ। याद गर्नुभयो, क्वालिटी छ बक्स निकै राम्रो छ।
त्यही नै भन्दै अगाडि बढौँ हाम्रो सवारी। धरान जस्तो देख्दैछ यो जग्गा, कहाँ हो कहाँ हो है, हामीलाई चाहिँ के याद आएको धरान हो।
कुनै छौँ रहेछ हामी।
अहिले देख्नुभयो होला त्यो पछाडि देख्दै गरेको अहिले भर्खर मैले देखाएँ है, त्यो बजारहरू चाहिँ धरान रहेछ। हामी एक्ज्याक्टली हामीले चाहिँ अब त्यो चिन्न सकेन, त्यो सहर चाहिँ यस्तो देख्दाखेरि हामीलाई लाग्दै थियो यो धरानै हो भन्ने चाहिँ लागिरहेको थियो है। धरानै थियो रहेछ एक्ज्याक्टली है। हामी चाहिँ माथि भेरेटार जाँदैछौँ, भेरेटारको लोकेसन लगाएर हामी चाहिँ जिपिएसमा हिँडिरहेको थियौँ।
हामी कुइठे
सो त्यही भएर हामीलाई चाहिँ अलिकति त्यही भयो मिस भयो है। बट दामी थियो, इन्जोय त्यस्तो मजाले इन्जोय गर्नु पाएन हामी चाहिँ। धरान होइन जस्तो त लागिरहेको थियो, तर नि कन्फ्युजनमा थियो क्या त, धरान भनेर याद हुनुहुन्छ इन्जोयले आउँथ्यो होला क्या त, अझै धरान आइपुगेको पुगेको जस्तो लाग्दै थियो। लास्टमा क्रस हुँदा मात्रै यो चाहिँ धरान हो भन्ने बुझेँ है। हामीले भर्खर पछाडि पेट्रोल पम्प आएर पेट्रोल हाल्दाखेरि चाहिँ त्यति बेला चाल पायौँ। त्यही नै हो, हामी चाहिँ अब भेरेटार लाग्दैछ अगाडि अगाडि यस्तो छ। अब चाहिँ टाढा टाढा अलिक चिसो चिसो जग्गा आइपुग्छ, त्यही हो, हेर्दै जाउँ सिटी गाइस। सो गाइस हामी चाहिँ आइपुग्यो है, यहाँनिर गाडी पार्क गरेँ र सर हामी योदेखिको माथि जाँदैछ अब है। सो हामी चाहिँ आइपुगिसक्यौँ है, यहाँ रहेछ स्काई वक पो रहेछ, स्काई वकमा पो आइपुगेछ।
यहाँ तल
यसमा डर लागेको सर, म एडभेन्चर गरिरहन्छु नि फेरि।
म त अलिक साइको
हेर्नुपर्छ।
त यहाँ त अलिक डिम बनाएछ कि क्या
यो भात पनि के गर्छ? कति घन्टा ड्युटी गर्नुहुन्छ यहाँनिर? 12 घन्टा। अर्कै केही भइहाल्यो नि।
के छ के बारे हो। ल हामी कुहिरो माथि छौँ,
सो गाइस राइट now हामी चाहिँ त्यहाँनिर गएर फर्किसकेको छौँ है, अन the way अब धरान झर्दैछौँ। सो गाइस राइट now हामी चाहिँ अहिले हर्के साम्पाङको सम्पाक जाँदैछ है। देख्नुहुँदै होला यहाँनिर यस्तो पछाडि उयो झोलाहरू छ नि, यस्तो भित्ता भित्तामा झोलाहरू राखिदिएको रहेछ कि, त्यो चाहिँ बेस्ट दामी लाग्यो। अब मैला चाहिँ छैन कि धरानमा, यस्तो सफा दामी पोखरा जस्तो जस्तै। सो सम्पाक जाँदैछ, दिन्छ होला माथि कहाँसम्म होला, जाउँ न।
गाडी जानु दिन्छ
सो राइट now हामी चाहिँ अहिले आइपुगिसकेको छौँ तिनजना चट्टसँगले।
गाडी जानु पाउँछ
यो अगाडि रहेछ है हर्के साम्पाङ सम्पाक चाहिँ। सरले हेर्नु भएको हो फेसबुकमा सम्पाक चाहिँ, हामीलाई चाहिँ केही याद थिएन नि त यसको आइडिया।
श्रम पार्क। श्रम पार्क भनेको चाहिँ यो चाहिँ एकदमै नेपालको चाहिँ एकदम फेमस हो नि त।
के रहेछ सर,
यो
के छ यसमा,
श्रमदानले बनेको पार्क हो यो डल्ला।
के छ हिस्ट्री केही छ,
हिस्ट्री त त्यस्तो केही छैन।
के को लागि बनाएको, किन बनाएको, के छ यसमा?
यो चाहिँ तपाईँको मान्छेको रिफ्रेसमेन्ट पार्क जस्तै हो।
ए
तर यो टोटल्ली तपाईँको कन्ट्रिब्युसन, यसमा चाहिँ कुनै कर यानि विशेष गरेर डिपार्टमेन्टल कुनै तपाईँको पैसाहरू चाहिँ यसमा परेको छैन। यो हामी यहाँदेखि भित्र जाने हो कि कता सोधिहेरौँ है।
सोधन
यो चाहिँ जुन चाहिँ यो चाहिँ मान्छेको कतिको मेमोरीमा बनाएको छ, कति कतिले
Gate is built in the loving memory of
welcome
आफ्नो आफ्नो तरिकाले यहाँ दान
Yeoman गरेको छ।
by entrance जस्तो रहेछ है। सोधन।
उता यता छैन
पारीपट्टि जानु पर्यो।
पारी भन्दा पनि त्यहाँ उयो पिङ्क कलरको देख्नुहुन्छ नि उता उसमा पुल ठिक्क टुङ्गेपछि।
ए पहिला पिसाब गरेर आउँ ल। जानुहोस् न, म यहाँ बस्दै गर्छु। जाउँ न।
जुन
तपाईँहरू यस्तो यता आराधरण घुम्ने हो कि यतै घुम्ने हो? तपाईँको उताबाट फेरि जाने बाटो चाहिँ छैन है फेरि।
यो होइन, यो वारी अर्को पारी अर्को हो।
वारी वारीको वारी हो, पारी अर्कै हो।
पारी चाहिँ के छ फेरि
पारी घुमेर आउँ होइन, पारी आएर धरानमा चाहिँ सबै छ नि त।
पारी पनि घुमेर आउनुहोस् न पहिला। पहिला उता घुम्नुहोस् अनि यता घुम्नुहोस्, किनभने घर जाँदा तपाईँहरूलाई सजिलो हुन्छ। टोइलेट पनि त्यतै छ, शौचालय।
यहाँ तपाईँको जुन चाहिँ खोलाले भत्काएको थियो नि, यो रिपेयरिङ चल्दैछ।
यो हुँदैछ हुँदैछ, बनिसक्यो, त्यो उयोहरू उठिसक्यो होइन।
आज मेयर साहब त
अब त्यो सामानहरू अलिकति मिलाउनु मात्रै बाँकी आउनुभएको छ
आज त मेयर साहब आउनु भएको छैन। शनिबार चाहिँ आउनुहुन्छ उहाँ?
होइन। प्रायः आइराख्नुहुन्छ, शनिबार मात्रै होइन, अरू बेला पनि आउनुहुन्छ।
आज चाहिँ छैन, आज चाहिँ
भेटेको भए चाहिँ राम्रो छ।
कहाँ पारी पनि हजुर यहाँसम्म मिल्थ्यो नि है। नजान्ने माथि आएर धरानसम्म जानु नि मिल्छ।
कसैको सम्झनामा बनाएर छ सर नि, कसैको सम्झनामा बनाएर छ है यो मजाको सब कन्ट्रिब्युसनमा भने होइन सर,
यो सबै कन्ट्रिब्युसनमै चलेको।
0% गभर्मेन्ट बजेट
सरकारको, तपाईँको सरकारको चाहिँ यो बजेट चाहिँ पसेको छैन यहाँ।
सरकारले स्मृतिमा धेरै लस्ट, अलिकति यहाँनिर ड्यामेज पनि भएको थियो रहेछ फ्लड आएर होला
कसैको स्मृतिमा बनाएको छ, कसैको केमा बनाएको छ। यो फेरि यो खोला बढ्यो नि त,
हल्का, तर यिनीहरू फेरि रिपेयरिङ हुँदो रहेछ।
रिपेयरिङ चल्दैन।
त्यो रिपेयरिङले गर्दा उयो ब्रिज पनि छिर्न दिएको रहेन है। सो राइट now अब चाहिँ यहाँ वरिपट्टि आएको छ है, हामी सर्ट गरिसकेँ। सो यहाँनिर सर टिकट काट्नु हुँदैछ र यहाँबाट एन्ट्रेन्स रहेछ है। तपाईँहरूलाई चाहिँ म एउटा यति दामी आइडिया र तपाईँ कसैले पनि यो काम गर्न सक्नुहुन्छ र एकदम दामी छ यो चिज चाहिँ, हेर्न सक्नुहुन्छ। जस यो चाहिँ भित्र चाहिँ बकेट हो है, यो कुनै पनि बकेट ठुलो बकेट हुन्छ नि, यो अलकत्राबाटै समथिङ लाइक that होइन, त्यस्तोलाई चाहिँ बाहिरबाट यो सिमेन्टेड गरेर यहाँ चाहिँ हेर्नुहोस् त स्टोन, मसिनो स्टोन यसरी कभर गरेर कस्तो मजाको बिरुवा रोपेछ। Not only one है, डल्लै यो डल्लै रोपेको रहेछ यसरी है। सो यो चाहिँ हाम्रो केबी सरलाई याद रहेछ कि यो बनाएकोहरू सबै हेरेको रहेछ फेसबुकमा, यो जग्गाहरूको बारेमा डल्लै याद रहेछ। सो केबी सरले भन्नुभएको त्यहाँ मात्रै होइन, यो भित्र पनि डल्लै रहेछ है।
देख्नुभयो
सर यसको बारेमा अलिकति भनिदिनुहोस् न ब्रिफ कम्ती। यो मैले पनि अलिकति भने कि भन्नु त, तर मैले भन्न जानेन होला, पब्लिकलाई अलिकति अवेर होस् न यो बारेमा, अरूले पनि कसैले पनि सिकोस् न त यो बारेमा, जुन यो देख्दैछ कसरी बनाउँछ यो सर अलिकति।
यो विशेष गरेर यो श्रमले नै बनिँदै गरेको यो जुन चाहिँ प्लास्टिकको ड्रमलाई चाहिँ यसरी कभर गरेर मसिनो ढुङ्गाले एउटा राम्रो डिजाइन दिएर यो फुल रोप्ने
तपाईँले चाहिँ फेसबुकमा देखिसक्नु भएको है अगाडि नै कसरी बनायो के डल्लै यसको बारेमा।
बनाएको छ। यो मलाई अलिअलि हजुर हजुर
हो हाम्रो यहाँ हर्क साम्पाङ सर हुनुहुँदो रहेछ है, मेयर, धरानको मेयर। फाइनली हामी धरान पनि आइपुग्यौँ र
यो पार्क सँगसँगै यो यहाँ माथि यो फलफुलको यो रोपन भएको यो के भन्छ बिरुवा लगाइएको छ। यो पुरै आँपको पुरै बिरुवा छ।
यो भित्र
यो पनि सबै यहाँको श्रमिक के भन्नु त्यो एउटा उयसबाट नै लगाएको यो।
हर्क साम्पाङले नै रोप्नु भएको है हाम्रो।
यो सबै उसको तपाईँको उसको लिडरसिपमा भनौँ न।
सर जस्ट यो अगाडि चाहिँ के छ अरे, धरान छ भन्नुहुँदै थियो नि,
धरान देखिँदैछ माथि माथि
देखिँदैछ हल्का त्यहाँनिर देखिँदैछ, सरले अघि भन्नुहुँदै थियो। सो त्यही भएर यो चिज चाहिँ तपाईँहरूले कतै पनि यो फोटो देखेको सक्नुहुन्छ है, देखेको हुनु ए के भन्छ देखेको हुनसक्छ, म कतिपय त्यो अड्किरहन्छ है बोलीमा, I'm so sorry guys है।
देखेको हुनसक्छ।
अनि देखेको हुनसक्छ त्यो चिज चाहिँ धरानमा रहेछ। फाइनली हामी चाहिँ त्यहाँ जाँदैछौँ,
यो जति यो
स्टे ट्युन।
तल्लोपट्टि यो सबै देखिँदैछ। यो सबै
ओ धरान नै आइपुगेछ।
यो चाहिँ रिफ्रेसमेन्टको लागि चाहिँ यो एउटा राम्रो जग्गा छ।
यो चाहिँ कसैको स्मृतिमा बनाएर रहेछ।
स्मृतिमा पनि होइन, यो जुन चाहिँ पार्क चाहिँ एउटा मेयर साहबको लिडरसिपमा बनेको र यो जुन चाहिँ बनाएको छ नि चिजबिज, कसैले आफ्नो स्मृतिमा कसैको नाममा बनाउनु सक्छ यहाँ, तर अब आफ्नै पैसा लाएर कुनै विभाग या सरकारको सपोर्ट बिना खुदैको पैसा लाएर यो सबै अलिकति यसपालिको त्यो यसले भलले गर्दाखेरि निकै चाहिँ डिस्ट्रोय भएको थियो।
हजुर
तर मर्मती हुँदै रहेछ है पुरै मर्मती
हजुर, कन्स्ट्रक्सन हुँदो रहेछ। त्यही हो, धरान हेरौँ त्यहाँ गएर।
त्यस्तो बनाएको मलाई एउटा
ल सर पानी, चिन्डोको पानी रहेछ यो, दामी है।
माथि पिण्डो बनाएको यो।
हामी पनि यसले धुम्न त धुम्न त यसले।
गरमले मरियो नि हौ, गरमले मरियो। म चाहिँ खाएँ ल यो पानी, सफा होस् या फिल्टर होस् या नहोस्, तिर्खाले चाहिँ मर्न आँट्यो।
वा यो रहेछ नि त धरान भन्ने चाहिँ। यो फोटोमा देख्ने चाहिँ यहाँ रहेछ नि त है। फोटोमा देखिरहेको थियो फेसबुकमा।
यो अरूभन्दा पनि यो जुन चाहिँ आरा छ नि, त्यो चाहिँ अरिजिनलै जस्तो, अरिजिनलै रहेछ।
हजुर, आरा चाहिँ ओरिजिनल रहेछ है। आरा त यो ओरिजिनल आरा छ नि त।
मान्छे चाहिँ मूर्ति भए पनि आरा चाहिँ ओरिजिनल,
तर नि मलाई त यो मूर्ति त नाम पनि लेखिदिएको रहेछ सर, ऊ रोजन आर्ट अनिल राई अरे, आर्ट उहाँ हुनुहुँदो रहेछ रोजनले आर्ट।
चावल पनि ओरिजिनलै छ।
सवाल पनि ओरिजिनल रहेछ। अब यो कार्ड पनि ओरिजिनल हो क्या हो भने जस्तो भयो त अब त लास्टमा त कार्ड त ओरिजिनल यस्तो रहेछ है। दामी है सर।
मलाई एउटा चाहिँ खिचिदिनुहोस् न।
हुन्छ, मान्छेहरू यस्तो बेसी छ है। ल त्यही हो। सो गाइस हामी चाहिँ त्यो पारिपट्टि घुमेर आइपुग्यो है। त्यो धरानको मेन उद्देश्य नै के हो, धरान चिनाउनु खोजेको रहेछ है त्यो पार्कले चाहिँ। त्यो हामी मेन घुमिहाल्यो। योपट्टि चाहिँ केही पनि त्यस्तो रहेन, Children park रहेछ, हामी चिल्ड्रेन होइन, सो यता चाहिँ नजाने हामीले निर्णय गऱ्यौँ।
Children park, children park. Okay.
गाइस यो भिडियो हेरिहाल्नु भयो होला। अन्त यो पारिपट्टि पाइप कुद्दै रहेछ अरे, यो चाहिँ कोका आएको पानी आएको रहेछ है। मैले गेस गर्दाखेरि यो जुन पाइप छ नि यो चाहिँ हर्क साम्पाङले कोका आएको पानी ल्याएर रहेछ। स्टोर यहाँ रहेछ है, ट्याङ्की त्यहाँनिर रहेछ, देख्नुभयो होला त्यहाँनिर यस्तो रहेछ कोका आएको पानी धरान लगेको है यसरी। So guys finally right now अहिले चाहिँ हामी कन्याम आइपुगिसकेको छौँ। एकदमै रात पर्यो। सो हामी चाहिँ यसमा बस्दैछौँ आज। एकदम बबाल सनराइज भ्यू एकदम बबाल देख्दो रहेछ। सो त्यही भएर यहाँनिर बस्दैछौँ हामी है। यस्तो छ, त्यही हो, आज यहाँनिर बसाइ हुन्छ। आजको ब्लगलाई यहाँनिर एन्ड गरिदिउँ होला। So bye bye guys, see you next vlog. अर्को ब्लग वेट गर्नु होला। Till then peace safe, love you all, bye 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 bye.